नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमालेको सत्ता यात्रा रोक्न प्रधानमन्त्री लागेको ओलीको आरोप। भागबण्डा टुङ्ग्याउन काङ्ग्रेस एमाले छलफलमा माओवादीलाई ओलीले पटक पटक घात गरेको प्रचण्डको टिप्पणी।
महामन्त्रीबाट बर्खास्तीमा परेपछि मुकुल ढकालले लगाए पार्टी नेतृत्वलाई गम्भीर आरोप। गृहमन्त्री रवि सहकारी र पासपोर्टमै दोषी रहेको भन्दै छानबिनको माग, पद कायमै रहेको जिकिर।
संसदीय छानबिन समितिमा सहकारी पीडितको बयान, आफूहरूको रकम गृहमन्त्रीले नै हिनामिना गरेको आरोप। जेलमा रहेका सहकारी सञ्चालकलाई झिकाउने समितिको तयारी।
आकाशिएको मूल्य वृद्धिमा गिरावट, 34 महिना यताकै न्यून बिन्दु 4.25%मा झर्यो। रेमिट्यान्स भने बढ्यो, 11 महिनामा 13 खर्ब 27 अर्ब 51 करोड भित्रियो।
र 16 वर्षीय छिटो एमाल चम्किँदा 12 वर्षपछि स्पेन युरोकपको फाइनलमा मेस्सीकै लय लिएको भन्दै विश्वभर तारिफ। क्यानाडालाई हराउँदै अर्जेन्टिना कोपा अमेरिकाको फाइनलमा। अब समाचार विस्तारमा। नेकपा एमाले संविधानको धारा 76 को 2 अनुसार सरकार गठन गर्न कुनै जटिलता नभएको बताएको छ। एमाले सचिवालय बैठकले गरेको निर्णय सुनाउने क्रममा एमाले नेता प्रदीप ज्ञवालीले अहिले संविधानको धारा 2 कि 3 भनेर चलाइरहेको चर्चा उचित नभएको बताउनुभयो। उहाँले योभन्दा अगाडि नै पटक पटक सो धारामा संसदीय अभ्यासमा प्रयोग भइसकेको पनि बताउनुभयो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस एमाले बीच संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको बताउनुभयो। बैठकलाई सम्बोधन गर्दै उहाँले अनुभवबाट प्राप्त परिवर्तन, परिमार्जन, सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको बताउनुभयो। एमाले र नेपाली काङ्ग्रेस मिल्दा संविधान अराजक र अन्यलता र अस्थिरतातिर गएको भन्ने कुरा भ्रम फैलाउनका लागि बोलिएको उहाँको तर्क छ। संविधानप्रतिको ओठे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयास स्वीकार्य नहुने ओलीको चेतावनी छ।
यो बुँदामा भन्ने निष्कर्षमा पुगेका छैनौँ। त्यस्तो जस्तो कुनै आयोग बनेको छैन, कसैको नेतृत्वमा आयोग बन्ने भन्ने केही पनि भएको छैन। मोटामोटी के भएको हो भने पुर्याउनका निम्ति, राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्नका निम्ति र विकास नेपाल सुखी नेपाली बनाउन जे आवश्यक पर्छ त्यो संशोधन गर्ने हो। एमाले र नेपाली कङ्ग्रेस भएर संविधान अराजकतातिर, अन्यलतिर, अस्थिरताको स्थितितर्फ धकेलिँदै जाने, प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने।
अध्यक्ष ओलीले काङ्ग्रेस र एमाले बीच अध्यक्ष ओलीले काङ्ग्रेस र एमाले बीच कुनै पनि मन्त्रालयको भागबण्डा भइ नसकेको भन्दै को को सरकारमा सहभागी बन्छन् सोही अनुसार मन्त्रालयको भागबण्डा टुङ्ग्याउने बताउनुभयो। यसैबीच नेकपा एमाले विश्वासको मतका लागि प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन व्हिप जारी गरेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन आफ्ना सांसदहरूलाई व्हिप जारी गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पर्सि 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। काङ्ग्रेस एमाले गठबन्धनको नयाँ सरकार निर्माणको तयारी तीव्र रूपमा भइरहेको छ। असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिए लगत्तै नयाँ सरकार गठन गर्ने तयारीमा दलहरू लागेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन हुन लागेको नयाँ सरकारका मन्त्रीहरूको छनौटको चटारोमा नेताहरूलाई भ्याइ नभ्याइ छ। आकांक्षी नेताहरू नेतृत्व रिझाउनेदेखि बार्गेनिङमा व्यस्त छन्। ओली नेतृत्वको नयाँ क्याबिनेट कस्तो बन्ला, को को प्राथमिकतामा छन् त? एक रिपोर्ट।
असार 17 गते मध्यराति एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीचको गोप्य सम्झौतापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार संकटमा छ।
संसदको पहिलो र दोस्रो शक्ति कांग्रेस एमाले मिलेर अल्पमतमा परेको प्रचण्ड सरकारलाई सत्ताबाट हट्न दबाव बढाइरहेका छन्। देउबा ओलीको समीकरण विरुद्ध काउन्टर दिने रणनीतिमा रहेका प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएर असार 28 गते सदनको सामना गर्ने निर्णयमा पुगिसकेका छन्। यद्यपि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनु पूर्व नै कांग्रेस एमाले बीचको सहमति अनुसार आगामी सरकार र सरकारमा सहभागी हुने मन्त्रीका विषयमा आन्तरिक छलफलले तीव्रता पाएको छ। ओली देउबा मिलनको सेतु बनेका कांग्रेस प्रमुख सचेतक रमेश लेखक, नेता ज्ञानेन्द्र बहादुर कार्की र एमालेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल भागबण्डामा व्यस्त हुन थालेका छन्। महासचिव र महामन्त्रीहरूको दौडधुप पनि कम छैन। नयाँ गठबन्धनमा प्रधानमन्त्री पाएको एमाले गृह वा अर्थमध्ये 1 सहित 9 र कांग्रेसले गृह वा अर्थसहित 10 मन्त्री लिने सहमति भइसकेको छ। 25 सदस्यीय मन्त्रीमण्डलमा अन्य 6 मन्त्रालय साना दलका लागि सुरक्षित राखिएको छ। गृह र अर्थमा एक एकवटा लिने निश्चित भइसकेको छ। एमालेबाट केपी शर्मा ओली प्रधानमन्त्री बन्दा विष्णु पौडेल अर्थमन्त्री बन्ने पक्का छ। प्रचण्ड नेतृत्वको हालको सरकारमा मन्त्री भएका रघुवीर महासेठ र पदम गिरीलाई दोहोर्याउन ओलीले नै चाहेको चर्चा छ। उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट र छविलाल विश्वकर्मा मध्ये एकजना ओली क्याबिनेटमा छिर्ने पक्का छ। दुईचोटि निर्वाचन जितिसकेकी विद्या भट्टराईले यसपालि महिलाको कोटाबाट मन्त्री पाउने लगभग टुङ्गो लागेको छ। पुराना र अनुभवी नेतालाई मन्त्री बनाउने एमालेको रणनीति छ।
एमाले र नेपाली कङ्ग्रेस भएर संविधान अराजकतातिर, अन्यलतिर, अस्थिरताको स्थितितर्फ धकेलिँदै जाने, प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने, कहिले यसकातिर जान्छ कहिले उसकातिर, चार्जसिट छ ऊ मुख्यमन्त्री चाहिने, यस्ता खालका अस्थिरता, बार्गेनिङ, अस्वस्थ खेल।
10 मन्त्रालय सहित 3 प्रदेशमा मुख्यमन्त्री पाउने भएसँगै कांग्रेसमा भागबण्डाको चटारो छ। यसपटकको कार्यकालमा ओली उपप्रधानमन्त्रीको झन्झट नझेल्ने पक्षमा उभिएपछि अहिले कसको नेतृत्वमा सरकारमा सहभागी हुने भन्ने दुविधा कांग्रेसमा छ। उपप्रधानमन्त्री वरीयता नभए महामन्त्री गगन थापालाई गृह दिएर गगनकै नेतृत्वमा कांग्रेस सरकारमा सहभागी हुने पनि चर्चा छ। प्रधानमन्त्री पछिको शक्तिशाली पद गृह कांग्रेसले पाउने चर्चाका बीच झण्डै आधा दर्जन कांग्रेस नेता गृहमन्त्रीको रेसमा छन्। बालकोट र बुढानीलकण्ठको सूत्रधार रहेका प्रमुख सचेतक रमेश लेखकको सम्भावना बलियो छ। कारण कांग्रेस सभापति देउबा आफू अनुकूल व्यक्तिलाई नै शक्तिशाली मन्त्रालय सुम्पिन चाहन्छन्। कृष्णप्रसाद सिटौलाको नाम पनि गृहमन्त्रीको आकांक्षीको सूचीमा छ। यसबाहेक देउबालाई सभापति बनाउन सघाएका विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला समेत गृहका आकांक्षी हुन्। परराष्ट्रलाई बटम लाइन बनाएकी आरजु राणा परराष्ट्र मन्त्री बन्ने पक्कापक्की छ। कांग्रेसमा यसअघि मन्त्री भएकाहरूलाई नदोहोर्याउने रणनीति र उपप्रधानमन्त्री वरीयता नराख्ने भएपछि कांग्रेसका प्रदीप पौडेल, सहमहामन्त्री जीवन परियार, डाक्टर सुनिल शर्माको भाग्य चम्किने सम्भावना प्रबल छ। उपप्रधानमन्त्री सहितको पद ताकेर बसेकाहरूले त्यो नपाउने भएपछि नयाँका लागि अवसर हुने अपेक्षा गरिएको हो।
आलो पालो प्रधानमन्त्री सहमति भइसकेको छ र मन्त्रालयका क्लस्टरहरू पनि पहिलेदेखि गठबन्धनको बेला एक्सर्साइज गरिएका कुरा हुन्। त्यसमा मैले चाहिँ त्यति कम्प्लिकेसन देखाएको छैन।
अस्थिर राजनीतिको अङ्कगणित, अस्थिर सरकार र अस्थिर मन्त्रीले काम देखाउन नसक्दा जनता दिगदार छन्। संसदको दुई ठूला शक्तिहरू मिलेर बन्ने सरकारबाट केही अपेक्षा पक्कै हुनेछ। मुख्यत अस्थिर राजनीतिले जनतामा छाएको निराशा चिर्न पनि मन्त्रीहरूका लागि कम चुनौती हुने छैन। यो पटक सरकार गठन गर्दा जनताले नचिन्ने मान्छे मन्त्री बन्ने भाष्य फेर्दै अनुभवी र क्षमतावान व्यक्तिहरू नेतृत्वमा पठाउनु पर्ने आवाज तीव्र छ। आफ्नो गरिमा जोगाउनकै लागि भए पनि गतिलो मान्छे मन्त्री बनाउनुको विकल्प नरहेको विश्लेषण कतिपयको छ।
पहिला जस्तो अर्थमन्त्रीको अ नै नबुझेको मन्त्री आउला जस्तो मलाई लाग्दैन, बुझेकै आउला जस्तो लाग्छ। परराष्ट्रको प नै नबुझ्यो, अङ्ग्रेजी नबुझ्यो आउँदैन। यतिखेर पनि नेपाली कङ्ग्रेस र एमाले आफ्नो क्षमता, यत्रो इतिहासको यो पार्टीमा लाएर यो देशलाई रूपान्तर गरेको छु भन्ने दलहरूले अवसर पाउँदा पनि केही देखाउन सक्नुभयो भने उहाँहरूपट्टि विश्वास गर्ने ठाउँ रहँदैन।
दुई ठूला दलको सत्ता गठबन्धनमा आधा दर्जन साना दलले पनि सत्ता यात्राका लागि बाटो खोजिरहेका छन्। जहाँ अशोक राईको जसपा, महन्त ठाकुरको लोसपा, सीके राउतको जनमत, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले एक एक मन्त्रालय लिएर सत्तामा जाने लगभग निश्चित छ। उपेन्द्र यादव नेतृत्वको जसपा र राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा भने सत्ता यात्राको दोधारमै छन्। साना दलहरूलाई समेत समेटेर काङ्ग्रेस एमाले सत्ता गठबन्धनलाई बहुमत सहितको राष्ट्रिय सहमतिको सरकार बनाउन चाहेका छन्। यद्यपि यसले मूर्त रूप कसरी लिन्छ र आगामी सरकारको गति कस्तो रहन्छ त्यो हेर्न भने अझै केही दिन प्रतीक्षाको विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जालझेल र षड्यन्त्र गरेको बताउनु भएको छ। माओवादी संसदीय दलको आज बसेको बैठकमा प्रचण्डले एमाले अध्यक्ष ओलीसँग भएका पछिल्ला भेटवार्ताहरूबारे जानकारी गराउनु भएको हो। काङ्ग्रेस र एमाले बीच सहमति हुन लागेको चर्चा सुरु भएपछि 17 असारको बिहान दुई नेताबीच करिब 3 घण्टा कुराकानी भएको थियो। त्यसबेला आफूले तपाई प्रधानमन्त्री बन्ने हो भने म राजीनामा दिन्छु भनेको उहाँले स्मरण गराउनुभयो। तर ओलीले सरकारलाई प्रभावकारी बनाउने, राजनैतिक नियुक्तिबारे टीओआर बनाउने कुरा गरेर गठबन्धन फेर्न लागेको होइन भनेर भ्रमपूर्ण रूपमा आफूलाई आश्वस्त पारेको उहाँले बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते लिने विश्वासको मतका लागि व्हिप जारी गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक हितराज पाण्डेले संविधान रक्षा, संविधानको कार्यान्वयन र जनताको हित चाहन राजनैतिक दल तथा स्वतन्त्र सांसदहरूलाई प्रधानमन्त्रीलाई विश्वासको मत दिन आह्वान गर्ने निर्णय भएको जानकारी दिनुभयो।
सहमति छ, त्यो सहमति सार्वजनिक रूपमा आजसम्म पनि आएको छैन। र त्योभन्दा अगाडिपट्टि 17 गते हाम्रो हिजोको समीकरणकै आधारमा सम्माननीय प्रधानमन्त्रीज्यू र नेकपा एमालेका अध्यक्ष केपी ओलीका बीच झन्डै 3 घन्टा जति कुराकानी भएको र त्यहाँ अब यो सकारात्मक ढङ्गले नै सरकारका कामलाई अगाडि बढाउने बारे कुरा भएको।
प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूसँग सरकारलाई निरन्तरता दिने वचन दिएर काङ्ग्रेससँग सरकार बनाउने सहमति गरेको भन्दै ओलीले ढाडछल गरेको ब्रिफिङ गर्नुभएको प्रमुख सचेतक पाण्डेले जानकारी दिनुभयो। संविधान संशोधनदेखि राजनैतिक स्थिरतालाई मुख्य एजेन्डा बनाएर एमाले काङ्ग्रेस मिलेका छन्। संसदको ठूलो दल र प्रमुख प्रतिस्पर्धी नै यसरी मिल्नुलाई माओवादीका लागि कल्पना समेत नगरेको विषय छ, जहाँ केपी शर्मा ओलीसँग धेरै टिक्न नसक्ने प्रचण्डको भविष्यवाणी समेत मिल्दा के शेरबहादुर देउवालाई चाहिँ सहज छ त? एक रिपोर्ट।
स्वर्ग नर्क जहाँ गए पनि सँगै जाने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई वचन दिएका केपी शर्मा ओलीसँग मिलेर चमत्कार गर्ने बाटोमा काङ्ग्रेस छ। उनीहरूको भनाइलाई मान्ने हो भने यो नयाँ समीकरणले संविधान संशोधन गर्नेछ। त्यसले राजनीतिक स्थिरता कायम हुँदा अर्को निर्वाचनपछि साना दलको पसल बन्द हुनेछ। हुन पनि मुख्य प्रतिस्पर्धी दल नै एक ठाउँमा उभिएको यो अवस्थाले आम नागरिकमा आशा समेत बढाएको छ। यता एमाले प्रधानमन्त्री पुष्पकमल दाहालकै कारण आएको परिस्थितिको रूपमा यसलाई व्याख्या गरेको छ भने माओवादी ओलीसँग धेरै टिक्न नसक्ने आफ्नो भविष्यवाणी मिलेकोमा चित्त बुझाइरहेको छ। तर ओलीले भने प्रचण्डले काङ्ग्रेसलाई पनि सरकारमा ल्याएर राजनीतिलाई 2079 पुस 10 कै जस्तो अवस्थामा पुर्याउन खोजेको आरोप नै लगाएका छन्। यता दुवै दलका नेताहरूले अहिलेकै ढङ्गले राजनीति गर्दा आगामी चुनावसम्ममा आफ्नै शक्ति कमजोर बन्न सक्ने र परम्परागत दलको स्थान नयाँ दलले लिन सक्ने ठान्न थालेकाले पनि यो समझदारी बनेको कतिपयको विश्लेषण छ। जहाँ ओली प्रधानमन्त्री बन्ने र यो गठबन्धन लामो समय जानेमै केही प्रश्न देखिँदा त्यो अविश्वास चिर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा दिलो ज्यान दिएर लागि परेका छन्। तर ओली भने अहिले नै आफ्नो पुरानो रूपको संकेत दिन थालिसकेका छन्। अर्थात् पहिले त एमाले र काङ्ग्रेसको हैसियत बराबर हुने गरी गठबन्धन गरेको बताउने उनी प्रधानमन्त्री बन्ने मात्र नभई एमालेलाई संसदको ठूलो दल बनाउने रणनीतिमा काम गरिरहेको चर्चा छ, जसले देउवाको पालो आउनेमै प्रश्न रहँदा संविधान संशोधन गर्ने विषयमा पनि प्याकेजमा सम्झौता भएको दाबी विरुद्ध बुधबार ओलीले संविधान संशोधनका लागि ठोस रूपमा कुरा नभएको ब्रिफिङ पार्टीमा गरेका छन्।
के कस्ता परिवर्तन परिमार्जन सुधार आवश्यक छ, त्यसमा आधारित भएर संशोधन गर्ने हो। यो बुँदामा भन्ने निष्कर्षमा पुगेका छैनौँ। त्यस्तो जस्तो कुनै आयोग बनेको छैन, कसैको नेतृत्वमा आयोग बन्ने भन्ने।
हुन त ओलीले पहिलेबाटै सत्ताभन्दा मिसन 84 महत्त्वपूर्ण रहेको बताउँदै आएका छन्। त्यसका लागि नेकपा एकीकृत समाजवादीदेखि रासोपाकै केही सांसद भित्राउने सम्मको उनको तयारी थियो, जहाँ पार्टीबाट कारवाही भोगेका रासोपाका निवर्तमान महामन्त्री मुकुल ढकाल राजनीतिक संरक्षणको खोजीमा छन् भने फुटेर बनेको जसपा पनि धरमरमै छ। उनीहरूलाई भित्र्याउने गरी अध्यादेश ल्याउने कुरा प्रचण्डकै कारण सम्भव नभएको खबर बाहिरिँदा काङ्ग्रेसकै साथमा प्रधानमन्त्री बनेर उसै विरुद्ध प्रहार गर्ने ओलीले संकेत गरिसकेका छन्। मुख्य कुरा त संविधानको धारा 76 को उपधारा 2 अनुसार नै ओली अहिले प्रधानमन्त्री बने त्यो पनि देउवाका लागि घातक बन्ने पक्का छ। ओलीले विश्वासको मत पाइसकेपछि 2 वर्षसम्म कुर्नुपर्ने बाध्यतामा काङ्ग्रेस रहँदा त्यो बीचमा विश्वासको मत फिर्ता लिए पनि फेरि उपधारा 2 नै सक्रिय हुने अवस्था छ, जसले ओलीलाई नथी लगाउने र दायाँ बायाँ गरे सत्ता ढालेर ठूलो दलका रूपमा आफू प्रधानमन्त्री हुने देउवाको सपना पनि त्यति सहज देखिँदैन।
शेरबहादुरजी आजको दिन प्रधानमन्त्री हुनको लागि पहिला केपी शर्मा ओली प्रधानमन्त्री 76(2) अनुसार हुनु पर्यो र पछि एक महिनाभित्रमा 76(4 अनुसार विश्वासको मत प्राप्त गर्न सक्नु परेन भने मात्र 76(3 आउने हो के, यो स्पष्ट छ।
नझुक्ने बरु भाँचिने उपमा पाएका ओली पछिल्लो केही घटनामा लचक भए पनि आफै किङमेकर बन्दै आएका छन्। आफैले धोकेबाजको संज्ञा दिएका प्रचण्ड र माधव कुमार नेपाललाई सत्तामा फर्काउन विश्वस्त पार्नु नै उनको सफलता देखिँदा यो पटक ठूला दल मिल्नुपर्ने एजेन्डा समेत स्थापित गरेका छन्। यसले एमाले भन्दै आएको दुई दलीय राजनीतिको मुद्दा नै स्थापित हुने अवस्था सिर्जना हुँदा काङ्ग्रेसलाई एमालेको साथ बाघको सवारी नहोला भन्न सकिँदैन, जसले प्रचण्डले प्रयोग गरेर थोत्रो बनाएको काङ्ग्रेस एमाले एकचोटि प्रयोग गर्ने अस्त्र बन्ने सम्भावनालाई उच्च बनाएको छ।
अब बाँकी समाचार। नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। संसदीय दलका नेता गंगा चौधरीको अध्यक्षतामा बसेको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको प्रमुख सचेतक लालवीर चौधरीले जानकारी दिनुभयो। यसअघि रञ्जिता श्रेष्ठ दलको नेता हुँदा प्रचण्ड सरकारलाई समर्थन गरेको नाउपाले दलको नेताबाट श्रेष्ठलाई हटाएसँगै समर्थन फिर्ता लिने निर्णय गरेको हो। केही समयअघि नाउपाका नेता रेशम चौधरीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर वर्तमान सरकारबाट समर्थन फिर्ता लिने र एमाले काङ्ग्रेसको सरकारमा सहभागी हुने बताइसकेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर मुकुल ढकालले रवि लामिछानेको कब्जाबाट पार्टीलाई छुटाएरै छोड्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट नभई रवि लामिछाने क्लबबाट मात्रै निष्कासन गरिएको जिकिर गर्दै आफूले अहिले पनि पार्टीको महामन्त्री नै रहेको बताउनुभयो। उहाँले सहकारी प्रकरणमा सभापति रवि लामिछानेमाथि सहकारीको रकम ठगी प्रकरणमा अनुसन्धान हुनुपर्ने र त्यसको लागि पार्टीको केन्द्रीय समिति सदस्यहरूले स्वतन्त्र उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्नुभयो। उहाँले दुईवटा राहदानीको विषयमा पनि पार्टीले लामिछाने उप छानबिन समिति बनाउनु पर्ने माग गर्नुभयो। छानबिन समितिमा स्वतन्त्र व्यक्ति राख्नुपर्ने बताउनुभयो।
र त्यो मात्र होइन, पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। किन भनिरहेको छु पासपोर्टको सवालमा भन्दाखेरि, पासपोर्टको सवालमा यदि उहाँलाई दोषी ठहर गरेको खण्डमा उहाँले कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान छ र कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान रहेको कारणले गर्दाखेरि, पार्टीको जीवनसँग महत्त्वपूर्ण पक्ष रहेको कारणले गर्दाखेरि, पार्टी जोगाउने या नजोगाउने पक्षसँग जोडिएको कारणले गर्दाखेरि पनि पार्टीसँग जोडेका तमाम तलका साथीहरूसँग जोडिएको, उहाँहरूको जीवनसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि पासपोर्ट प्रकरणका सन्दर्भमा पनि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ।
आफूलाई राजनैतिक दलको मूल्य मान्यता विपरीत गएर निलम्बन गरिएको र उपसभापतिबाट निलम्बनको पत्र दिने अवैधानिक रहेको जिकिर गर्नुभयो।
रासोपाबाट निष्कासनमा परेका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेमाथि आगो ओकलेका छन्। उनले पार्टी बिग्रिनुमा सभापति लामिछाने नै दोषी रहेको, वैकल्पिक राजनीति भन्दा पनि पुरानाहरूसँगै घुलमिल भएको आरोप लगाउँदै पार्टी शुद्धिकरणका लागि लामिछानेमाथि सहकारी ठगी र पासपोर्टबारे छानबिन हुनुपर्ने बताएका छन्। एक रिपोर्ट।
राजकोट अस्पतालबाट रासोपासम्म रवि लामिछाने र मुकुल ढकालको यात्रामा पूर्ण विराम लागेको छ। पार्टीको महामन्त्री र प्रवक्ताबाट ढकाल निष्कासित हुँदा रवि मुकुल द्वन्द्व चर्किने स्पष्ट छ। पार्टीबाट निष्कासित भएपछि ढकालले बुधबार पत्रकार सम्मेलन गर्दै सभापति लामिछानेमाथि आगो ओकलेका छन्। यसलाई कतिपयले चरम गुटबन्दी मार्फत पार्टी फुटको प्रस्थान बिन्दुका रूपमा हेरेका छन्। पार्टीमा रविको हैकम चलेको, आर्थिक हिनामिना भएको, काण्ड छोप्न प्रयास गरिएको लगायत आरोप ढकालले लगाएका छन्। रविको कोर टिममाथि समेत प्रहार गर्दै उनले आफ्नो प्रवृत्तिमाथि नभई दीपक बोहराहरूको प्रवृत्तिमाथि समीक्षा गरिनुपर्नेसम्म बताएका छन्। पार्टी सभापतिले नै केन्द्रीय सदस्यलाई विभिन्न धम्की दिएर आफ्नो विपक्षमा बोल्न लगाएको, बैठकको लाइभ गर्ने विषय पनि रविकै कारण रोकिएको सम्म उनको आरोप छ। यतिसम्म कि रविकै सहमतिमा प्रतिवेदनबारे मिडियामा बोलेको, तर ज्वाला सङ्ग्रौला र रमेश प्रसाईलाई परिचालन गरेर पार्टी सभापति विरुद्ध बोलेको भन्दै गलत भाष्य खडा गरेको आरोप पनि ढकालले लगाएका छन्। रासोपाबाट नभई आफू रवि क्लबबाट निष्कासित भएको र रासोपाको महामन्त्री पदमा कायमै रहेको दावी गर्दै उनले अब रविको कब्जाबाट पार्टी थुत्ने दावी गरेका छन्।
लाइभको पक्षमा कोही बोलिस् भने तेरो खैर छैन भन्ने तरिकाले उपस्थित हुनुभयो र साथीहरू थुरथुर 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 कामदै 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 भए पनि सबैले विपक्षमा मतदान गरे। राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निष्कासन भएको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको नाममा त्यो कब्जा गरिएको छ। आज पार्टी कुनै एलिटको कब्जामा जाँदैमा, रवि लामिछाने क्लबको कब्जामा जाँदैमा पार्टीलाई माया गर्ने घन्टीवाहक साथीहरूले डराउनु पर्दैन। यो कब्जाबाट पहिला हामी थुच्छौँ थुच्छौँ थुच्छौँ।
रासोपाको यो घर झगडाले मुकुल रवि क्लबबाट बाहिरिए कि रवि मुकुल क्लबबाट भन्ने दोहोरी चलेकै छ। तर आफूमाथि लागेका आरोपबारे एकतर्फी प्रष्टीकरण दिएका मुकुलले पत्रकारका प्रश्नको भने सामना गर्न डराए। 2 वर्षसम्म रविका गलत कामको साक्षी बनेका मुकुल अहिले पार्टी नै पतनको बाटोमा पुगेको दोष सभापतिलाई मात्रै किन थोपर्दैछन् भन्ने प्रश्न जीवित छ। तर पनि रविले मुकुलमाथि सक्नेसम्मको सदाशयता देखाएका छन्। पार्टीलाई नीति र वैचारिक स्वरूप दिन महत्त्वपूर्ण भूमिका खेलेका मुकुललाई अनुशासन आयोगले साधारण सदस्य समेत नरहने गरी अझ आगामी दिनमा समेत पार्टीमा फर्काउन नपाउने गरी निर्णय गर्न निर्मम सिफारिस गरेको थियो। तर रविकै सदाशयताले साधारण सदस्य भने कायम छ। यतिसम्म कि मुकुललाई कारबाहीको पत्र समेत उपसभापति डीपी अर्यालले थमाएका थिए। आफूहरूलाई कारबाहीको सिफारिस गर्ने अनुशासन समितिमाथि पनि मुकुलले प्रश्न उठाएका छन्। साथै रासोपा ठिक बाटोमा भए पार्टी स्थापनादेखि आजसम्म सभापतिले दिएका अभिव्यक्तिको हिसाब किताब गर्नुपर्ने, पार्टीमा भएको आर्थिक अपचलन, सहकारी ठगी र पासपोर्ट प्रकरणमा समेत पार्टीले नै स्वतन्त्र छानबिन समिति बनाएर अनुसन्धान गर्नुपर्ने चुनौती दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले अब रवि लामिछानेको क्लबले गर्नेवाला छैन। सर्वोच्चको फैसला अनुसार अब पार्टीभित्रबाट उच्चस्तरीय स्वतन्त्र छानबिन समिति गठन हुनु पर्यो। रवि लामिछाने सहकारी ठगमा संलग्न छ वा छैन त्यो मात्र होइन, पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। किन भनिरहेको छु पासपोर्टको सवालमा भन्दाखेरि, पासपोर्टको सवालमा यदि उहाँलाई दोषी ठहर गरेको खण्डमा र कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान रहेको कारणले गर्दाखेरि, पार्टीको जीवनसँग महत्त्वपूर्ण पक्ष रहेको कारणले गर्दाखेरि, पार्टी जोगाउने या नजोगाउने पक्षसँग जोडिएको कारणले गर्दाखेरि पनि पासपोर्ट प्रकरणका सन्दर्भमा पनि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ।
तर मुकुलमाथिको यो निर्णयपछि रवि फ्री हुनुको साटो यही निर्णय गलपासो बन्न सक्ने देखिएको छ। मुकुल भने रविलाई जेलको बाटो पठाएर पार्टी फरक ढङ्गले चलाउने मिसनमा अघि बढ्ने स्पष्ट भइसकेको छ। त्यसमाथि पार्टी प्रतिपक्षी कित्तामै पुगेका समय मुकुलले दिएका चुनौती रविका लागि प्रत्युत्पादक बन्न सक्छन्, किनभने मुकुलले दिएका चुनौती सामना गर्न सक्ने नैतिक बल समेत रासोपासँग छैन र मुकुलसँग यस्तो ब्रह्मास्त्र छ जसका कारण रवि भविष्यमा जुनसुकै बेला पनि सङ्कटमा पर्न सक्छन्। त्यसै कारण पनि मुकुलमाथि निर्मम हुन नहुने लाइनमा सभापति देखिएका हुन्। तर पार्टीमा पनि अब रविलाई सजिलो हुने भने छैन, किनभने अब महामन्त्री छनौट नै सकसपूर्ण बन्नेछ। मनिष झा, सन्तोष परियार, कविन्द्र बुर्लाकोटी र सोभिता गौतम महामन्त्रीको आकांक्षी रहँदा मनिषको सम्भावना उच्च रहेको बुझिन्छ। यसो हुँदा पार्टी बनाउन सङ्घर्ष गरेकाहरूलाई उपेक्षा गरी आगन्तुकलाई ठाउँ दिएको भन्दै रवि सकसमा पर्न सक्नेछन्। मुकुलको समीक्षा यात्रा लगत्तै महाधिवेशनतर्फ अघि बढ्ने तयारीमा रासोपा हुँदा चाँडो महाधिवेशन गराउने वा पार्टीलाई टीके प्रथामै अघि बढाउने भन्ने चुनौती पनि रवि सामु हुनेछ। अहिले।
असन्तुष्टि व्यवस्थापनमा सभापति लामिछाने असमर्थ हुँदा मुकुल बाहिरिए। त्यसैगरी आगामी दिनमा पनि असन्तुष्टि सम्बोधन गर्न नसके मुकुल, स्वर्णिम वाग्ले लगायत पक्षले गुट मार्फत बार्गेनिङ गर्न सक्ने जोखिम रहेकाले पार्टी फुटको अवस्थासम्म पुग्न सक्नेछ। अहिले सभापतिले धम्की दिएर आफू विरुद्ध बोल्न लगाएको भनिएकाहरूलाई नै प्रयोग गरेर विद्रोहको बीजारोपण गर्ने एक पात्र मुकुल नै बन्ने सम्भावना पनि उच्च छ।
यदि यो रासोपा फुट्यो भने तपाईँको प्रश्न त्यहीँ हो नि, आम नागरिकको आशा फुट्छ, टुट्छ। आवाजहरू, नागरिक समाजको आवाज, त्यो यो देश बनाउनुपर्छ भन्ने आवाज, यो देशका यति धेरै व्यथितिहरू अन्त्य हुनुपर्छ भन्ने आवाजको भावना हो। त्यो भावना फुट्दैन, फुट्न दिँदैनौँ।
मुकुलको प्रतिवेदनको स्वामित्व रासोपाले नलिने बताए पनि प्रतिवेदनमा उठाइएका प्रश्नहरू निर्मम र पार्टीको भविष्यसँग जोडिएका छन्। पार्टी सरकारमा जाँदा आफैले उठाएका प्रश्न र वचनबाट विमुख भएको, आफ्नै काण्ड छोप्नका लागि समय बिताएको विषय जनताले थाहा पाइसकेका छन्। अवस्था यतिसम्म बनेको छ कि सत्तामा रहँदा अपेक्षित काम गर्न नसकेको रासोपाले प्रतिपक्षमा पुगेर जति निर्मम प्रश्न गरे पनि ओझ घट्ने चिन्ता छ। अब उठेका प्रश्नमाथि निर्मम समीक्षा गरेर सुध्रिने कि सकिने बाटोमा जाने रासोपाकै हातमा। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तथा सम्मानित नेता झलनाथ खनाल बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेताहरूबीच पछिल्लो विकसित राजनैतिक घटनाक्रमका बारेमा छलफल भएको हो। प्रधानमन्त्री प्रचण्डसँग नेपाल र खनालको छलफल चलिरहेका बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव समेत बालुवाटार पुग्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले यही असार 28 गते संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। कांग्रेस र एमाले मिलेर सरकार बनाउने सहमति गरेपछि प्रधानमन्त्री प्रचण्ड मत लिँदै हुनुहुन्छ। कांग्रेस र एमाले मिलेर सरकार बनाउने सहमति गरेपछि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको हो। आज बसेको माओवादी संसदीय दलले विश्वासको मतका लागि सबै दलसँग कुरा गर्ने निर्णय गरेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चौतर्फी घेराबन्दीमा रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी पीडितको निशानामा परेका छन्। सत्ता राजनीतिको संकट र पार्टीभित्र बवण्डर मचिएको बेला सहकारी पीडितहरूले गृहमन्त्री लामिछानेमाथि छानबिनको माग गरेका हुन्। एक रिपोर्ट।
राजनीतिक घटनाक्रमसँगै दोस्रो पटक सत्तामा पुगेका रासोपा सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बने लगत्तै सहकारी ठगी प्रकरणको विवादमा तानिएका थिए। गत वर्षको फागुन 21मा गृहको नेतृत्व सम्हालेदेखि नै उनीमाथि सहकारी ठगी प्रकरणले लखेटिरहेको छ। तत्कालीन विपक्षी दल कांग्रेस लगायतले रविमाथि छानबिनको माग गर्दै चर्को रूपमा उठाएपछि छानबिन हुनुपर्ने आवाज बलियो बन्दै गयो। सहकारी प्रकरणबाट आफू चोख्याउन उनले अनेक प्रयत्न गरिसकेका छन्। यद्यपि लगातारको संसद अवरोधपछि व्यक्ति विशेषमाथि नभई समग्र समस्याग्रस्त सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन गर्न दलहरूबीच संसदीय छानबिन विशेष समिति बनाउने सहमति जुट्यो। अहिले सोही समितिले सहकारी ठगीबारे अनुसन्धान अघि बढाउने क्रममा सहकारी पीडितहरूसँग छलफल गरेको छ। पछिल्लो राजनैतिक घटनाक्रमले रासोपा फेरि प्रतिपक्षी बेन्चमा पुग्नै लागेका बेला सहकारी पीडितले लामिछानेमाथि छानबिन हुनुपर्ने माग गरेका छन्। पीडितहरूले सहारा बहुउद्देश्य सहकारीको 1 अर्ब रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको भन्दै तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक रहेका लामिछाने उप पनि छानबिन आवश्यक रहेको बताएका छन्। सहारा बहुउद्देश्य सहकारी पीडित शालिग्राम दुवाडीले सहारा बचतको रकम गोर्खा मिडिया नेटवर्क लगायत विभिन्न संस्थामा 51 करोड रकम गएको उल्लेख गर्दै पीडितहरूले ती कम्पनीहरूलाई मुद्दा हाल्दा चितवन प्रहरीले गोर्खा मिडिया नेटवर्क प्रहरीको नाम देखेपछि रोकेको दावी गरे।
सबै सहकारीहरूको जति पनि यस्ता सहकारी छन्, जसमा चाहिँ ओरिएन्टल सहकारी एक नम्बरमा यहाँले पनि राख्नु भएको छ, यसको सबै गुरु चाहिँ त्यहाँबाट सुरु भएको छ 69 सालदेखिबाट। त्यसकारण त्यो सम्पत्ति सरकारले चाहिँ लिनु पर्यो, सरकारले आफ्नो कब्जा गर्नु पर्यो। हाम्रो सहकारीका बचतकर्ताहरूको 2 अरब रुपियाँ, अनि ब्याङ्कहरूको 65-67 करोड, अनि फ्ल्याटवालाको 65 करोड।
यस्तै ओरिएन्टल सहकारी पीडित खगेन्द्रनाथ काफ्ले सहकारी बचतकर्ताको पैसा सहकारी सञ्चालकहरूले आफ्नो इच्छा अनुसार घर जग्गाहरूमा लगानी गर्ने र जग्गा अर्काको नाममा राखेर बचतकर्ताको पैसा सक्ने काम गरेको उल्लेख गरे। शिवहरी बहुउद्देश्य सहकारी संस्था पीडित चक्रबहादुर श्रेष्ठले 2 वर्षदेखि बचत फिर्ताका लागि संघर्ष गरिरहेको भए पनि कतैबाट सुनवाई नभएको गुनासो गरे।
माइतीघर मण्डलादेखि लिएर विभिन्न किसिमको उच्च निकायहरूमा पनि हामीले चाहिँ पहल कदमीहरू गरिरहेका छौँ। हामी एकदम पीडित भयौँ। हामी बचतकर्ताहरू सानो सानो बचत रकम राखेकाहरू पनि अत्यन्त पीडित छौँ, ठुलो बचत रकम राखेकोहरू पनि पीडित छौँ र यो सुनवाई हुनु पर्यो भनेर विभिन्न ठाउँमा हामीले चाहिँ पहल कदमीहरू गरेका छौँ, गरिरहेको थियौँ र हिजो अस्तिसम्म पनि गरिरहेका छौँ भने हाम्रो सुनवाई काहीँ पनि भएको छैन।
निष्पक्ष तरिकाले सरले भनेको जस्तै पीडकहरूको सुनेर होइन, बचतकर्ताहरूको आवाज सुनेर सुन्ने आधार के छ तपाईँहरूसँग? एन्सर दिन सक्नुहुन्छ हजुरहरूले? सहकारी विभागले हजुरहरूलाई प्रपर एन्सर दिएको छ? पीडकहरूको उहाँ सरले भन्नुभएको छ नि, पीडकहरूको मात्रै आवाज सुन्ने अवस्था आएको देखिन्छ सर। रियालिटी यही नै हो, वास्तविकमा जाउँ। दोस्रो कुरा सरलाई तेस्रो पोइन्टमा म हाल्नेछु मैले। सरले यो हामीहरूसँग यही कुराहरू सहकारीको बारेमा हजुरहरूसँग सजिलो उपाय छ त। सहकारी विभागसँग त हरेक डिटेल छ, हामीले बोलेको शब्दहरूभन्दा पनि सहकारी विभागसँग त हरेक पत्रहरू छ।
यता संसदीय छानबिन समितिका सभापति सूर्यबहादुर थापाले जेलमा भएका सहकारीका सञ्चालकहरूसँग पनि सोधपुछ गर्ने जानकारी दिएका छन्। कानून अनुसार जेलमा भएका सहकारी सञ्चालकहरूलाई पनि सोधपुछ गरी तथ्य प्रमाणहरू खोज्ने, विदेशमा भएका सहकारी ठगहरूलाई नेपाल ल्याउन प्रधानमन्त्रीसँग माग गर्ने सभापति थापाले बताए। एउटै मान्छे चितवनमा कोषाध्यक्ष, पोखरामा अध्यक्ष र नेपालगञ्जमा उपाध्यक्ष, अर्को ठाउँमा ऋण समितिको सदस्य एउटै मान्छे हुने विषयलाई पनि समितिले गम्भीर रूपमा अध्ययन गरिरहेको उनले दावी गरे।
जो जो विदेशमा फरार भएका छन् उनीहरूलाई ल्याउने तरिकाका बारेमा, उपायका बारेमा, कानुनी प्रबन्धका बारेमा, हाम्रा अभ्यासका बारेमा पनि तपाईँहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोस्। अहिलेसम्म के भएको छ भनेर भनेका छौँ। अर्को देशमा भएको मान्छे अनि यहीँभित्र फरार भए जस्तो त राज्यले व्यवहार गर्न सक्दैन, तर ती ल्याइनुपर्छ भनेका छौँ। र मैले अघि भन्दै थिएँ, सहकारी क्षेत्रमा जे समस्या देखा परेको छ यो खास सहकारीको जेन्युन सहकारीहरूका कारणले होइन।
समितिको बैठकमा उपस्थित सबै सहकारी पीडितहरूले समितिले निष्पक्ष रूपमा छानबिन गरी पीडितलाई न्याय दिनुपर्ने माग अघि सारेका छन्। शक्ति र राजनीतिक आडमा बसेका सहकारी सञ्चालकहरूबाट बचतकर्ताको रकम तत्काल फिर्ता गराउनु पर्ने उनीहरूको जोड छ। समितिले छानबिन सकेर प्रतिवेदन सरकारलाई बुझाउने म्यान्डेट पूरा गरेपछि उक्त प्रतिवेदनले गर्ने सिफारिस कार्यान्वयन भए पीडितले न्याय पाउने अपेक्षा गरिएको छ। तर पीडितले सहकारीमा फसेको रकम फिर्ता हुनेमा अहिले पनि अन्यल कायमै छ।
संसदीय समितिले मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएका समस्याको समाधानका लागि ठोस सुझावसहितको प्रस्ताव पेश गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकले मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएको मूलभूत समस्याको समाधानका लागि ठोस सुझावसहितको प्रस्ताव समिति समक्ष पेश गर्न खानेपानी मन्त्रालयलाई निर्देशन गरेको हो। मन्त्रालयलाई निर्देशन दिएको समिति बैठकमा खानेपानी मन्त्रालय र वन तथा वातावरण मन्त्रालयका सचिव र सम्बन्धित निकायका पदाधिकारीहरूसँग काठमाडौँ उपत्यकाभित्र खानेपानीको उत्पादन, वितरण एवं सहज आपूर्तिका लागि देखिएका समस्या, चुनौती लगायतका विषयमा छलफल भएको थियो। खानेपानी आपूर्तिका लागि आइइए सम्बन्धी प्रक्रिया टुङ्गै सहजीकरण गरिदिन पनि वन तथा वातावरण मन्त्रालयको ध्यानाकर्षण गराइएको छ।
राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको पानी निर्बाध आपूर्तिका लागि उक्त निकुञ्ज सम्बन्धी नियमावलीको अनुसूचीमा उल्लेखित रोयल्टी लगायतका आवश्यक विषयमा तत्काल आवश्यक संशोधन गर्न र EIA सम्बन्धी प्रक्रिया टुङ्ग्याई सहजीकरण गरिदिन वन तथा वातावरण मन्त्रालयको ध्यान आकर्षण गराउने। 2, मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएका मूलभूत समस्याको समाधानका लागि ठोस सुझावसहितको प्रस्ताव समिति समक्ष प्रस्तुत गर्न खानेपानी मन्त्रालयको ध्यान आकर्षण गराउने। र 3, समितिले उपयुक्त समयमा मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकन साइट भिजिट गर्ने।
समितिले उपयुक्त समयमा मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकन गर्ने निर्णय पनि गरेको छ।
अब बाँकी समाचार।
नेपाली कांग्रेसले प्राकृतिक प्रकोपबाट उत्पन्न सहज अवस्थामा नागरिकको जीवन सहज बनाउन आवश्यक कार्य गर्न सरकारसँग आग्रह गरेको छ। मुख्य सचिव कृष्णप्रसाद पौडेलले एक विज्ञप्ति जारी गर्दै बाढी पहिरो प्रभावित नागरिकको जीवन रक्षा, उद्धार र राहतको कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। यथाशीघ्र प्रभावित क्षेत्रमा उद्धार टोली खटाएर थप मानवीय र भौतिक क्षति रोक्न तिनैवटा तहका सरकारहरूले आवश्यक समन्वय र व्यवस्थित योजना साथ सम्पूर्ण रूपले ध्यान केन्द्रित गर्न माग गरेको छ। सम्पर्कविहीनको खोजी तीव्र बनाउन, पीडित परिवारलाई राहत उपलब्ध गराउन, बसोबास व्यवस्था मिलाउन र घाइतेहरूलाई सम्पूर्ण उपचारको व्यवस्था गर्न समेत माग गरेको छ। आयोनुनको एमआरपी भन्दा धेरै मूल्य लिएर बिक्री गर्ने पसलेलाई 3 लाखसम्म जरिवाना हुने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आज एक सूचना जारी गरेर बजारमा एमआरपी भन्दा धेरै मूल्यमा आयोनुन बिक्री भइरहेको गुनासो आएकाले मूल्य धेरै लिएमा 3 लाखसम्म जरिवाना हुने बताएको हो। साल ट्रेनिङ कर्पोरेसनबाट बिक्री भइरहेको आयोनुनमा एमआरपी भन्दा बढी मूल्य बिक्री वितरण भइरहेको छ भन्ने गुनासो आएको छ। यस विभागबाट अनुगमन हुँदा काठमाडौँ महानगरपालिका 13 सोल्टी मोड स्थित म्याक्रोमिनी मार्टमा विभिन्न वस्तुको एमआरपी भन्दा बढी मूल्य लिई बिक्री वितरण भइरहेको पाइएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 को उपदफा 2 को 6 बमोजिम अनुचित व्यापारिक कार्य गरेको मानिने र त्यस्तो अनुचित कार्यलाई सोही ऐनको दफा 38 को ङ अनुसार कसुर गरेको ठहरिन्छ। केही दिन अघि साल ट्रेनिङ कर्पोरेसनले नुनको खुद्रा मूल्य 20 रुपैयाँबाट बढाएर 26 रुपैयाँ प्रति केजी बनाएको थियो।
अब पालो आर्थिक समाचारको। जेठ महिनामा नेपालको उपभोक्ता मूल्य वृद्धि दर 34 महिना यताकै न्यून बिन्दुमा झरेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 11 महिनाको वित्तीय स्थिति अनुसार जेठमा उपभोक्ता मूल्य वृद्धि दर 4.17% रहेको छ। यो मूल्य वृद्धि दर 2078 भदौ यताकै न्यून रहेको छ। राष्ट्र बैंकका अनुसार 2078 साल भदौमा उपभोक्ता मूल्य वृद्धि दर 3.49%मा झरेको थियो। त्यसपछिका महिनाहरूमा 4.17% भन्दा माथि रहँदै आएको थियो। गत वर्षको जेठमा भने उपभोक्ता मूल्य वृद्धि दर 6.83% थियो। जेठ महिनामा काठमाडौँ उपत्यकाको उपभोक्ता मूल्य वृद्धि दर 4.25%, तराईको 3.82%, पहाडको 4.63% र हिमालको 4.77% रहेको छ। यस्तै चालु आर्थिक वर्षको 11 महिनामा 13 खर्ब 27 अर्ब 51 करोड रेमिट्यान्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार विवरणमा 11 महिनामा गत वर्षको तुलनामा 22.7%को रेमिट्यान्स नेपाल भित्रिएको हो। अमेरिकी डलरमा रेमिट्यान्स 17.3%ले वृद्धि भई 9 अर्ब 98 करोड पुगेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 13.0%ले बढेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। चालु आर्थिक वर्षको 11 महिनामा मुलुकको ब्यालेन्स अफ पेमेन्ट शोधनान्तर स्थिति 4 खर्ब 25 अर्ब बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो शोधनान्तर स्थिति 2 खर्ब 24 अर्ब 90 करोडले बचतमा रहेको थियो। समीक्षा अवधिमा रेमिट्यान्स आयातसँगै आयात घट्न पुग्दा मुलुकको शोधनान्तरमा उल्लेख्य सुधार आएको नेपाल राष्ट्र बैंकले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण अफ्रिका स्थित जोहानमा मिनी बस गाडीसँग ठोकिँदा आगलागी हुँदा 12 जना बालबालिकाको मृत्यु भएको छ। आज बिहान विद्यालयतर्फ जाँदै गरेको मिनी बस दुर्घटनामा बाल चालकसहित अन्य 7 जना बच्चाहरूलाई तत्काल उपचारका लागि अस्पताल लगिएको गैतङ प्रान्तीय सरकारले एक विज्ञप्तिमा जनाएको छ। सहरबाट 70 किलोमिटर पश्चिममा रहेको मेराफोङमा भएको दुर्घटनामा मिनी बस पूर्ण रूपमा नष्ट भएको देखाइएको छ। घाइतेको विभिन्न अस्पतालमा उपचार जारी रहेको समाचारमा उल्लेख गरिएको छ।
अब पालो खेलकुद समाचारको। क्यानाडालाई पराजित गर्दै अर्जेन्टिना कोपा अमेरिका 2024 को फाइनलमा प्रवेश गरेको छ। मेटलाइफ स्टेडियममा आज बिहान भएको खेलमा अर्जेन्टिनाले क्यानाडालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। अर्जेन्टिनाका जुलियन अल्भारेजले पहिलो हाफको 21औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका हुन्। खेलको 51औं मिनेटमा लियोनल मेसीले गोल गर्दै जित सुनिश्चित गरे। अब अर्जेन्टिनाले उरुग्वे र कोलम्बिया बीचको खेलको विजेतासँग उपाधिका लागि खेल्नेछ। स्पेन युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। जर्मनीमा आज बिहान सम्पन्न खेलमा फ्रान्सलाई 2-1 गोलले पराजित गर्दै स्पेन युरोकपको फाइनलमा प्रवेश गरेको हो। फ्रान्सलाई पराजित गर्न स्पेनका ल्यामिन एमल र ड्यानी ओल्मोले गोल गरेका हुन्। त्यसअघि रोनाल्ड कोलो मुआनीले 8औं मिनेटमा गोल गर्दै फ्रान्सलाई सुरुवाती अग्रता दिलाएका थिए। जारी युरोकपमा स्पेन अपराजित रहेको छ। स्पेनले अब इङ्ल्यान्ड र नेदरल्यान्ड्स बीचको दोस्रो सेमिफाइनलको विजेतासँग उपाधिका लागि खेल्नेछ। युरोकपको फाइनल खेल जुलाई 15मा हुनेछ। फ्रान्सलाई पराजित गर्दै स्पेन युरोकप 2024 को फाइनलमा प्रवेश गरेको छ। 12 वर्षपछि युरोको फाइनलमा प्रवेश गरेको स्पेनको टोलीभित्र यति बेला 16 वर्षीय खेलाडीको चर्चा छ। उनको चर्चा मात्र होइन, विश्व जगतमा फुटबल स्टार लियोनल मेसीसँग 16 वर्ष अघि खिचिएको तस्बिर समेत भाइरल बनेको छ। एक रिपोर्ट।
12 वर्षमा खोला फर्किन्छ भने झैँ 12 वर्षपछि स्पेन युरोकपको फाइनलमा प्रवेश गरेको छ। युरोकपको दावेदारको रूपमा हेरिएको स्पेन टोलीभित्र यस्तो खेलाडीको आगमन भएको छ जसको यति बेला विश्वभर चर्चा छ। 11 जनाको टोलीमा कलिलो उमेरका 16 वर्षे ठिटो, 19 नम्बरको रातो जर्सी, खाइलाग्दो ज्यान, छातीको बायाँतर्फ फिफाको एउटा तारा अनि हजारौं तारा मध्येको एउटा उदाउँदो चम्किलो तारा, स्पेनका लागि अर्को फिफाको तारा थप्न 2026 कुरिरहेका लमिन यमाल। उनको चर्चा यति बेला विश्व प्रख्यात खेलाडी लियोनल मेसीको बाटो पछ्याउँदै गरेको खेलाडीका रूपमा भइरहेको छ। हुन पनि किन नहोस् र यमाल अर्जेन्टिनाका स्टार मेसीका डाइहार्ट फ्यान हुन्। उनी मेसीलाई नै गुरु मान्छन्। यमाल अहिले बार्सिलोनाका महत्त्वपूर्ण खेलाडी हुन्। यमाल सानैदेखि बार्सिलोना क्लबमा छन्। उनले भर्खरै मात्र कक्षा 10 उत्तीर्ण गरेका छन् भने उनी बार्सा क्लबबाटै अनलाइन क्लास लिन्छन्। मेसी बार्सामा हुँदा उनको जन्म भएको थियो। संयोग पनि कस्तो भने मेसी र यमाल दुवैले एकै दिन आफ्नो टिमबाट एक एक गोल गरेका छन्। मेसीले कोपा अमेरिकामा गोल गर्दै आफ्नो टोलीलाई फाइनलमा पुर्याउँदा यमालले युरोकपमा गोल गरेर स्पेनलाई उपाधि नजिक पुर्याएका छन्। यमालले मेसीसँगका हरेक तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। फ्रान्सलाई 2-1 हराएर फाइनल यात्रा तय गरिसकेपछि यमालले सामाजिक सञ्जाल ट्विटर हालको एक्स एकाउन्टमा माया लाग्दो फोटो हालेका छन्। उक्त फोटोमा मेसीको काखमा देखिएका नवजात शिशु उनै यमाल हुन्। एक्समा उक्त फोटोसहित उनले लेखेका छन्, रिबोर्न अर्थात् पुनर्जन्म। उनको एउटा पोस्टमा लेखेका छन्, मेसीले लगाएको एडिडासको बुट हेरेरै मैले फुटबल सिकेँ। सामाजिक सञ्जालभरि सानो मेसीको रूपमा चर्चा पाएका यमालको यति बेला मेसीसँग खिचिएको तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। माजोन मुनफोर्डले करिब 16 वर्षअघि च्यारिटी क्यालेन्डरका लागि खिचेको स्टार फुटबल लियोनल मेसी र एक नवजात बच्चाको फोटो अहिले खुबै भाइरल भइरहेको छ। प्लास्टिकको बकेटमा यमाललाई उनकी आमाले नुहाइदिरहेको बेला मेसीले यमाललाई समाउँदै मुस्कुराउँदै नुहाएको फोटो यति बेला विश्वको ध्यान खिचिरहेको छ। यमालका बुबाले उक्त तस्बिर राखेपछि बार्सा बजले सोही बेला खिचिएका अन्य तस्बिरहरू पनि सार्वजनिक गरेको छ। यमाल मेसी जस्तै लामासिया फुटबल क्लबकै उत्पादन हुन्। उनी सन् 2013 देखि लामासियामा छन्। उनले सन् 2023मा स्पेन र बार्सिलोना दुवै टोलीका लागि सिनियर टोलीमा डेब्यू गरेका हुन्। यमाल युरो खेल्ने सबैभन्दा कम उमेरका खेलाडी पनि हुन्। उनी जुलाई 13मा 17 वर्ष पुग्नेछन्।
यमललाई खेलाउँदा स्पेनलाई सकस भएको छ। जर्मनीको कानुन अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राति 8 बजेपछि काममा लगाउन पाइँदैन, तर खेलाडीले भने राति 11 बजेसम्म खेल्न पाउने नियम छ। यही नियम अनुसार उनी समूह चरणको इटाली विरुद्धको खेलमा हाफ टाइममै मैदानबाट बाहिरिनु परेको थियो। तर स्पेनका लागि महत्त्वपूर्ण खेलाडी रहेका यमालले जर्जियासँगको प्री क्वार्टर फाइनलमा उनका म्यानेजरले 30,000 पाउन्ड फाइन तिरेरै खेलाएका थिए। यही नियमका कारण यता सेमी फाइनलमा पनि 48,000 युरो तिर्नुपर्ने भएको छ। फाइनल खेल पनि सोही समयमा हुने भएकाले स्पेनले फाइनलसम्म यमाललाई खेलाउन 1,50,000 जरिवाना तिर्नुपर्ने हुन्छ। यमालले अहिलेसम्म अन्तर्राष्ट्रिय रङ्गमञ्चमा प्रभाव पारिरहेका छन्, तर यसअघि नै उनले बार्सिलोनामा आफ्नो पहिलो सिजनमा कीर्तिमानका किताबहरू पुनर्लेखन गरिसकेका छन्। उनी स्पेनिस टोलीका सबैभन्दा कान्छो स्टार र गोलकर्ताका साथै लालिगामा सबैभन्दा कान्छो गोलकर्ता पनि हुन्। जे होस्, स्पेनले एउटा नयाँ सुपरस्टार जन्माएको छ। उनले आफ्नो देश र क्लबका लागि उत्कृष्ट खेल प्रदर्शन गर्दै थुप्रै रेकर्डहरू बनाउने देखिन्छ। उनी आधुनिक फुटबलका अर्को चम्किलो फुटबल स्टार बन्नेमा दुई मत छैन। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एमालेको सत्ता यात्रा रोक्न प्रधानमन्त्री लागेको ओलीको आरोप। भागमण्डा टुङ्ग्याउन काङ्ग्रेस एमाले छलफलमा माओवादीलाई ओलीले पटक पटक घात गरेको प्रचण्डको टिप्पणी।
महामन्त्रीबाट बर्खास्तीमा परेपछि मुकुल ढकालले लगाए पार्टी नेतृत्वलाई गम्भीर आरोप। गृहमन्त्री रवि सहकारी र पासपोर्टमै दोषी रहेको भन्दै छानबिनको माग, पद कायमै रहेको जिकिर।
संसदीय छानबिन समितिमा सहकारी पीडितको बयान, आफूहरूको रकम गृहमन्त्रीले नै हिनामिना गरेको आरोप। जेलमा रहेका सहकारी सञ्चालकलाई झिकाउने समितिको तयारी।
आकाशीयको मूल्य वृद्धिमा गिरावट, 34 महिना यताकै न्यून बिन्दु 4.25% झर्यो। रेमिट्यान्स भने बढ्यो, 11 महिनामा 13 खर्ब 27 अर्ब 51 करोड भित्रियो।
र 16 वर्षीय छिटो यामाल चम्किँदा 12 वर्षपछि स्पेन युरोकपको फाइनलमा मेसीकै लय लिएको भन्दै विश्वभर तारिफ। क्यानाडालाई हराउँदै अर्जेन्टिना कोपा अमेरिकाको फाइनलमा। हौस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।